ओके, नमस्ते साथीहरू, गुड आफ्टरनुन है। फेरि पनि तपाईँहरूको चुनावी दिनहरू रमाइलो भयो होला पक्कै पनि, हैन? देशमा नयाँ नयाँ उथल पुथलहरू आइरहेको छ, जसले कसैलाई हौसला पनि दिइरहेको होला, कसैलाई खुसी बनाएको होला, कसैलाई दुखी बनाएको होला। एनिवे, जे होस्, त्यो पाटो देशको पाटो भयो। र यो 4-5 दिनसम्म मेरो भिडियो पनि आएन तपाईँहरूलाई, क्लास म गर्न पनि भ्याइनँ, म क्लास आउन पनि भ्याइनँ। त्यसको लागि I am very very sorry, 죄송합니다 भन्नु पऱ्यो, होइन? ओके, जाउँ, हामी च्याप्टर 5 पढिरहेछौँ। च्याप्टर 5 को आज डे 2 हो, पार्ट 2 हो। र म मनि गौतम, तपाईँ सबैलाई स्वागत छ कोरियन इपिएस टपिक क्लास है, कोर्स बुक क्लासको च्याप्टर 5 को डे 2 मा छौँ। डे 2 मा आज हामीले कन्भर्सेसन 2 अथवा थेवा ई पढ्न गइरहेका छौँ। थेवा ईमा छ, 자, 푸엉ले 생일이 언제예요? रे। थारा 5월 20일이에요. 푸엉 생일에 뭐 했어요? थारा 친구가 기숙사에 왔어요. 케이크를 먹었어요. Anyway, यहाँ हेर्नुभयो भने है, पास्ट टेन्सको बारेमा छ, होइन? पास्ट टेन्सको बारेमा छ। यो एउटा पास्ट टेन्स भयो, असासको प्रयोग गरिरहेको छ। नम्बर 2, रुल अनि गा, होइन? यो पनि हामीले प्रिपोजिसन भनेर पढेका थियौँ है। सेङ इल ई भन्ने होइन, सेङिरी भन्ने, सेङिरी भनेको जन्मदिन, सेङिलमा ई, सेङिल भनेको जन्मदिन हो, ई प्रिपोजिसन, जन्मदिन अन्जे कहिले, ये हो, तपाईँको जन्मदिन कहिले हो भनेर रहेछ। ओवल इसिप इरिए हो, यो र पछि यो ई आएको हुनाले मैले रिको टोन गरेको नि, यहाँ पनि सेम त्यस्तै है। ओवल इसिपिरिए हो अथवा होइन मे महिनाको 20 तारिक हो। सेङिरे, फेरि यहाँ सेङिरे म हेस्सयो, बर्थडेमा के गर्नुभयो त भन्दाखेरि छिङ्गुका खिसुक्साए वास्सयो, साथीहरू होस्टेलमा आउनु भएको थियो अरे। यो ए भनेको मा, होइन, होस्टेलमा, खिसुक्साए होस्टेलमा, वास्सयो आए भने, ओदा आउनु, आए वास्सयो। अनि के छ त? केकरुल मगस्सयो, केक पनि खायौँ, होइन? केकरुल मगस्सयो, के खाएछ उनीहरूले? केक पनि खाएछ। यसरी है जन्मदिन कहिले हो भनेर सोधिरहेको छ। जन्मदिन यतिखेर हो। जन्मदिनमा के गर्नुभयो भन्दाखेरि जन्मदिनमा यो गर्यौँ। सुनौ।
생일이 언제예요?
5월 20일이에요.
생일에 뭐 했어요?
친구가 기숙사에 왔어요. 케이크를 먹었어요.
ल, केक를 केक भन्यो है, 케이크를 먹었어요 भनेको केक खाएँ भन्यो। 자, 다시 한번 एकचोटि फेरि सुनौ अनि क्वेसन आन्सरमा जाउँला।
생일이 언제예요?
5월 20일이에요.
생일에 뭐 했어요?
친구가 기숙사에 왔어요. 케이크를 먹었어요.
साथीहरू होस्टेलमा आउनुभयो अनि हामीले केक खायौँ भनेको छ। जन्मदिन कहिले हो भन्दाखेरि 5 महिनाको 20 तारिकमा पर्छ। इए हो भनेको हो अथवा पर्छ, जे पनि हुन्छ। जन्मदिनमा के गर्नुभयो त क्वेसन छ। साथीहरू होस्टेलमा आउनुभएको थियो र केक भन्ने, केक भनेको केक खायौँ होइन। साथीहरू आउनुभएको थियो अनि हामीले के गरेर केकहरू खायौँ, केक खायौँ भनेको छ। यसरी एकदम सिम्पल कन्भर्सेसन छ र जन्मदिनको बारेमा छ। केही क्वेसनहरू हेर्नु त। क्वेसन नम्बर 1 मा हेर्नुहोस्। मुवसे देहे नेयोङिमिका, के को बारेमा विषय हो रे, हैन? मुवसे देहे नेयोङिमिका भनेछ, के को बारेमा विषय हो। यो नेयोङ भनेको विषय भने हो है। नेयोङ के रहेछ त? विषय रहेछ। के को बारेमा विषय रहेछ भन्दाखेरि के को रहेछ त? सेङइल, जन्मदिनको बारेमा हाम्रो सब्जेक्ट त्यही छ। नम्बर 2 क्वेसनमा हेर्नुभयो भने ओल इसिपिरुन नुगु सेङिरिमिका, 5/20 मा कसको जन्मदिन रहेछ भनेको छ है। 5/20 मा जन्मदिन कसको रहेछ त? नुगु सेङिल, थारासी सेङिल, हैन? ताराको जन्मदिन, थारासी सेङिल भन्नु पर्यो, ताराजीको जन्मदिन रहेछ।
नम्बर 3, थारासिनन 생일에 무엇을 했습니까? ताराजीले जन्मदिनमा के गर्नुभएछ क्वेसन छ। ताराले जन्मदिनमा के गर्नुभएछ होला है? के छ यहाँ? 친구가 기숙사에 왔어요. होस्टेलमा साथी आउनुभयो। 케이크를 먹었어요. Cake खाएछन् होइन? 케이크를 먹었어요. Cake खानुभएछ उहाँहरूले। र त्यस्तै छ नम्बर 4मा थारासिए 생일에 누가 왔습니까? ताराजीको जन्मदिनमा को आउनुभयो रे? ताराजीको जन्मदिनमा को? 친구 साथीहरू, 친구들 왔습니다. साथीहरू आउनुभएको थियो। र फाइनल्ली 이 사람은 생일에 무엇을 먹었습니까? यिनीहरूले जन्मदिनमा के खाएछन् क्वेसन छ। यिनीहरूले जन्मदिनमा केक खाएन, 케이크를 먹었습니다. Cake खाएछन्। ओके, जाउँ अब हाम्रो 제시된 표현을 활용하여 대화해 보세요 अरे, अथवा तल दिएको शब्द प्रयोग गर्नुहोस् र कन्भर्सेसन गर्नुहोस् भनेको छ। हामीले अब के गर्नु पर्यो त? यो सिवल इरिल अथवा 10th महिनाको 1 तारिकको ठाउँमा हामीले के गर्छौँ? यसलाई युज गर्छौँ। मियकुक भनेको सिविड सुप हो। समुद्रको लेउबाट बनाइएको, रिफाइन गरेर बनाइएको सुपलाई सिविड सुप भन्छ। अनि त्यसलाई मियकुक भन्ने। मियकुकुल मक्ता भनेको मियकुक खानु अथवा सिविड सुप खानुको ठाउँमा हामीले 영화를 보다 film हेर्नु भनेर गर्नु पर्यो। यहाँ क्वेसन छ, 생일이 언제예요? जन्मदिन कहिले हो भन्दाखेरि यो त अब युवल के त छिरिरी हो भन्नु पर्यो। छैठौँ महिनाको 7 तारिक हो। 생일에 뭐 했어요? जन्मदिनमा के गर्नुभयो भन्दाखेरि मियकुक 먹었어요 भन्न पाइएन, हामीले यो भन्नु पर्यो। 영화를 봤어요 भन्ने है, 영화를 봤어요 film हेरेँ भन्नु पर्यो। यसरी हामीले यो मियकुक यहाँ फिगरमा देख्दै हुनुहुन्छ होइन? ए यो फिगरमा देख्नु भएको मियकुक हो, समुद्रको ल्याउको सुप हो, लेउको सुप भन्नु पर्यो है। यहाँ यस्तो हरियो हरियो धेरै हुनुहुन्छ, यसमा सोकोगी हालेर अथवा मासु हालेर बनाएको हुन्छ, सुप बनाएको हुन्छ, यसलाई भन्छ मियकुक। कोरियामा मियकुक कहिले खान्छ त? सुत्केरी भएको बेलामा खान्छ होइन? सुत्केरी भएको बेलामा मियकुक खान्छ कोरियामा। ओके, मियकुक सुत्केरी भएको बेलामा खाने गर्छ। किन सुत्केरी भएको बेलामा मियकुक खान्छ त? त्यसले पौष्टिक आहार पुग्छ होइन, त्यही भएर। जाउँ अब हामी अगाडि बढौँ त। 뭐 드시겠어요? 드시다 भनेको शब्द लिनु, खानु भनेको। ए 드시다 भनेको शब्द केही कुरा लिनु, मक्ताको हाई पोलाइट फर्म 드시다 हो, खानु भनेको। त्यसो रेस्टुरेन्टमा भएको कुराकानी रहेछ। म के 드시겠어요? के लिन चाहनुहुन्छ होला? ए 손님 ग्राहकज्यू अथवा कस्टमरज्यू अथवा पाहुना आफ्नो ग्राहकलाई के भने त 손님 भन्ने। 뭐 드시겠어요? के लिन चाहनुहुन्छ होला भन्दाखेरि 비빔밥 주세요। 비빔밥 भनेको मिक्स भेज राइसलाई भन्छ, अथवा 비빔밥मा थोरै भात हुन्छ, थोरै कोचुजाङ हुन्छ। कोचुजाङ भनेको खुर्सानीको पेस्ट हो, अनि थोरै छामकिरुम अथवा सिलामको तेल हुन्छ, अनि किमहरू काटेर राखेको हुन्छ, अनि लेटसको साग हुन्छ, अन्डा फ्राई गरेर राखेको दिएको हुन्छ होइन। अनि भेजसँग मिसाएर खाने, मुछेर खाने भातलाई 비빔밥 भन्छ। 비빔밥 일반 비빔밥 छ एउटा साधारण कचौरामा खाने, र एउटा थोल्सुत 비빔밥 भन्छ, ढुङ्गाको कचौरामा खाने 비빔밥 छ। अलिकति छाइका चोकुम पैसाको पनि थोरै फरक छ, तर 비빔밥 कोरियाको फेमस खाना हो। त्यसमध्ये पनि है छन्जु 비빔밥 भनेपछि फेमस छन्जु भनेको ठाउँको नाम हो। चा म त्यसो 손님 के लिन चाहनुहुन्छ होला गेस्टज्यू भन्दाखेरि 비빔밥 주세요, बिबिम राइस दिनुहोस् रे। चा सुनौ।
뭐 드시겠어요?
손님, 뭐 드시겠어요?
비빔밥 주세요.
ल जाउँ अब हामी अगाडि कल्चर एन्ड इन्फर्मेसन होइन, अथवा मुना छङ्बोको बारेमा छ। आजको याङ्न्यक वा उम्न्यकको बारेमा हामीले पढ्छौँ है। याङ्न्यक र उम्न्यकको बारेमा अथवा सोलार र लुनार क्यालेन्डरको बारेमा हामीले पढ्छौँ। सोलार क्यालेन्डर भन्नाले चाहिँ नि अङ्ग्रेजी पात्रो भयो, लुनार क्यालेन्डर भन्नाले चाइनिज पात्रो भयो। कोरियामा कुन पात्रो युज गर्छ, कसरी युज गर्छ भनेर थोरै इन्फर्मेसन दिनु पर्दाखेरि हाम्रो क्यालेन्डर नेपाली क्यालेन्डर छ नि, नेपाली क्यालेन्डर विक्रम सम्वतमा पनि के त तल सानो सानो अक्षरमा के त अङ्ग्रेजीमा पनि लेखिदिएको हुन्छ।
त्यसो भए कोरियन क्यालेन्डरले अङ्ग्रेजीको मूलभूत रूपमा युज गर्छ, त्यसमा कोरियन डेट पनि लेखिदिएको हुन्छ। त्यो लेखिएको कोरियन डेट उम्न्यक भयो, लुनार भयो हैन, र जुन अङ्ग्रेजीमा लेखेको छ त्यसलाई सोलार अथवा त नि के त एडी भनेर भन्नु पर्यो। जाउँ आजको के रहेछ त याङ्न्यक भनेको चाहिँ नि अङ्ग्रेजी तथा क्वा र उम्न्यक भनेको कोरियन पात्रोको बारेमा छ, क्यालेन्डरको बारेमा। त्यो र्यक भनेको थाल्यकबाट आएको है, क्यालेन्डर भन्ने शब्दबाट आएको। अब 한국의 달력을 보면 큰 숫자와 함께 작은 숫자로 날짜가 적혀 있는 것을 볼 수 있습니다. भन्यो। 큰 숫자는 양력 기준으로 한 날짜이고 작은 숫자는 음력 기준으로 한 날짜입니다. 한국에서는 양력과 함께 음력을 아직 사용하기 때문에 달력에도 양력과 음력을 함께 표시해 줍니다. भन्यो। ओके, यसले के भन्यो त कि कोरियाको क्यालेन्डर हेऱ्यो भने ठुलो अक्षरसँगै सानो अक्षरमा डेट लेखिएको देख्न सकिन्छ अरे है। ठुलो अङ्कमा अथवा ठुलो अक्षरमा लेखिएको अङ्क चाहिँ अङ्ग्रेजी अनुसारको हो है, किजुन्द्रो भनेको आधारमा, र हान नाल्चा राखिएको डेट हो भने सानो अङ्कहरू चाहिँ लुनार क्यालेन्डरको आधारमा राखिएको डेट हो कोरियामा है। सोलारसँगै लुनार पनि अझै प्रयोग गर्ने भएकोले क्यालेन्डरमा पनि सोलार र लुनार दुवै हुन्छ भनेछ। ओके, अब विस्तृतमा हेरौँ है त। 한국의 달력, कोरियाको क्यालेन्डर फोम्यान हेऱ्यो भने है, कोरियाको क्यालेन्डर हेऱ्यो भने खुन ठुलो सुच्चा अङ्क अक्षर, ठुलो अक्षर सँगै हामके भनेको सँगै छागुन सुच्चा सानो अङ्क अथवा ठुलो साइजमा लेखिएको अक्षर र सानो साइजमा लेखिएको अक्षर भनेको चाहिँ अङ्क भनेको है। रो भनेको मा, यो भनेको मा, नाल्चा डेट मिति छक्ष इन्नन गसुल लेखिएको कुरा भनेको है। के रहेछ त? लेखिएको कुरा भनेको, लेखिएको कुरा फोल्सु इस्मिदा देख्न सकिन्छ, फोदा देख्नु फोल्सु इस्मिदा देख्न सकिन्छ भन्न खोज्यो। त्यसै कोरियाको क्यालेन्डर हेऱ्यो भने ठुलो अक्षर र सँगै सानो अक्षरमा सानो अङ्कमा डेट लेखिएको कुरा देख्न सकिन्छ भन्यो। खुन सुच्चानन ठुलो अङ्क अथवा ठुलो अक्षरमा लेखिएको अङ्क भन्नु खोज्यो हो। याङ्न्यक किजुन र याङ्न्यक भनेको अङ्ग्रेजी पात्रोको किजुन भनेको आधार हो है, आधार अङ्ग्रेजी पात्रोको आधारमा हान भनेको लेखिएको भन्नु पर्यो, दिएको भन्ने है। नाल्चा डेट हो र है, नाल्चा डेट हो र छागुन सुच्चानन सानो अङ्क अथवा सानो अक्षरमा लेखिएको अङ्क उम्ने किजुनरो भनेको लुनार भनेको है, लुनारको आधारमा किजुनरो भनेको आधारमा हान दिएको वा लेखिएको डेट हो भन्यो। 한국에서는 कोरियामा है, कोरियामा 양력과 함께 भनेको नि अङ्ग्रेजीसँगै क्वा वा 함께 भनेको सँगसँगै उम्न्याकुल लुनार आजिक अझै पनि, आजिक भनेको अझ, अझै पनि सायोङ प्रयोग, सायोङ भनेको प्रयोग है, सायोङ भनेको प्रयोग, अझै पनि प्रयोग गर्छ, प्रयोग गर्छ। त्यसैले कित्ते भने भनेको त्यसैले गर्ने भएकोले, गर्ने भएर भने है, गर्ने भएर थाल्यको क्यालेन्डरमा पनि, एतो भनेको मा पनि भने क्यालेन्डरमा पनि याङ्न्यक अथवा अङ्ग्रेजी पात्रोसँगै उम्न्यक लुनार पात्रो फ्योसी हेजुमिदा सङ्केत गरिएको हुन्छ है, बताइ अथवा राखिएको हुन्छ, जे भने पनि हुन्छ। जुन शब्दको त्यसको अर्थ त्यही लाउनुपर्छ भन्ने छैन, मिल्दो अथवा सुहाउँदो अर्थ लाउनुहोस्, भइहाल्छ त्यति भएपछि। ओके, कोरियाको क्यालेन्डर हेऱ्यो भने सानो अङ्कसँगै ठुलो अङ्क, ठुलो अङ्कसँगै सानो अङ्क राखिएको डेटहरू हेर्न सकिन्छ। र ठुलो अङ्क भनेको अङ्ग्रेजी पात्रको आधारमा रहेछ र सानो अङ्क भनेको यो त लुनारको आधारमा राखिएको डेट हो भनिन्छ। कोरियामा है, कोरियामा लुनारसँगै सोलारसँगै लुनार अझै पनि प्रयोग गर्ने भएकोले क्यालेन्डरमा पनि त्यस्तै गरेर राखिएको हुन्छ भनेको छ। अब जाउँ केही क्वेसन होला। क्वेसन नम्बर 1, 한국 달력에 왜 양력과 음력 표시합니까 भन्यो। 한국 달력मा कोरियन क्यालेन्डरमा किन अङ्ग्रेजीसँगै लुनार पनि राखिएको हुन्छ त भन्दाखेरि के होला त साथीहरू? 양력과 함께 음력을 아직 사용해서 अथवा सोलारसँगै लुनार पनि अझ प्रयोग गर्ने भएर भन्नु पर्यो है। नम्बर 2 क्वेसन छ, 한국에서는 양력과 음력은 어떻게 표시됩니까? कोरियामा सोलार र लुनार कसरी राखिएको हुन्छ त भनेछ। कसरी राखिएको हुन्छ रे? खुन सुच्चा र छागुन सुच्चा हैन। खुन सुच्चा ठुलो अङ्कसँगै हाम्के भनेको सँगै हो, छागुन सुच्चा सानो अङ्कमा राखिएको हुन्छ भन्नु पर्यो। नम्बर 3 क्वेसन छ, उम्न्यकवा याङन्यक अतक्के आल सिस्टमिका है। उम्न्यक भनेको सोलार के अरे लुनार र याङन्यक भनेको सोलार कसरी जान्न सकिन्छ? अतक्के आल सिस्टमिका कसरी जान्न सकिन्छ त? कसरी जान्न सकिन्छ होला? यहाँ छ है, खुन सुच्चावा हमके छागुन सुच्चा र फोको ठुलो अङ्कसँगै सानो अङ्क देखेर जान्न सकिन्छ भनेको छ। यसरी हामीले गर्न सकिन्छ यो क्वेसन आन्सर। हामीले पहिला बुझ्नु पर्यो, बुझ्यो भने सजिलैसँग गर्न सकिन्छ। यस जाउँ नम्बर अब क्वेसन प्याराग्राफ 2। अब कहाँ कहाँ अहिले त हामीले लुनार र सोलार कसरी प्रयोग गर्छ भनेर मात्रै बुझ्यौँ हैन, अथवा क्यालेन्डरमा कस्तो कस्तो चिन्न सकिन्छ भनेर पढ्यौँ। दोस्रोमा कहाँ कहाँ लुनार कहाँ कहाँ सोलार प्रयोग गर्छ भनेर दिएको छ। हेसाना हाक्यो छङ्बु किगन्धुङ 일정 모두 양력 기준으로 합니다. यहाँसम्म जान सक्नुहुन्छ पहिला हैन। हेसा भनेको कम्पनी भनेको, हेसा कम्पनी, ना भनेको वा, हाक्यो स्कुल, 정부 기관 भनेको सरकारी निकायहरू अथवा सरकारी कार्यालयहरू। त्यसो भए चाहे कम्पनी होस्, चाहे स्कुल होस्, चाहे 정부 기관 सरकारी कार्यालयहरू, म सही दुङ इत्यादि भने हो। त्यसको इल्जङ भनेको समय तालिका, त्यसको समय तालिकालाई मोदु सबै सबै याङ्न्यक किजुनरो अथवा चाहिँ नि सोलारको आधारमा हामीले राखिएको हुन्छ अरे है। त्यसपछि जाउँ 광복절이나 한글날 등 국경일이나 법정 공휴일에도 양력 기준으로 합니다. है, 광복절 भनेको स्वतन्त्रता दिवस, 광복절 राष्ट्रिय स्वतन्त्रता दिवस तथा 한글날 कोरियन लिपि दिवस, कोरियन लिपि दिवस 등 इत्यादि 국경일 भनेको राष्ट्रिय दिवसहरू भनेको 국경일 अथवा इना अथवा 법정 공휴일 कानुनी हैन सार्वजनिक बिदाहरू है अथवा सार्वजनिक बिदाहरू पनि 양력이 기준 합니다 अथवा सोलारकै आधारमा गर्ने गर्छ अरे। त्यसो भए पहिलो यहाँसम्म कम्पनी होस्, स्कुल होस्, सरकारी कार्यालय इत्यादिको समय तालिका सबै अङ्ग्रेजी आधारमै गर्छ। अनि यहाँदेखि फेरि यहाँसम्म जाउँ, यहाँसम्म है राष्ट्रिय स्वतन्त्रता दिवस, कोरियन भाषा दिवस इत्यादि जुन राष्ट्रिय दिवस हुन् र सार्वजनिक बिदाहरू, फप्चङ खुङे भनेको सार्वजनिक बिदाहरू है, सबैलाई याङन्यकै आधारमा अथवा के त लुनारकै आधारमा, ए सरी सोलारकै आधारमा गर्छ है, सोलारकै आधारमा गर्छ भनौँ। नम्बर जाउँ खुरना तर, यहाँबाट जाउँ अब। खुरना भनेको तर है, खुरना भनेको तर, खुरना भनेको तर। 전통 명절인 설날이나 추석은 음력을 기준으로 합니다. 전통 명절 भनेको परम्परागत चाडपर्वहरू, 전통 भनेको परम्परागत, 명절 चाडपर्वहरू, यो इन भन्ने शब्द छ नि, इनले भनेर जानिने, भनेर चिनिने भने है, इन भनेर। अथवा कुनै पनि परम्परागत चाडपर्व भनेर चिनिने कुन कुन त? सल्लाल वा चुसक, नयाँ वर्ष तथा चुसक पर्व उम्न्यक 기준으로 합니다। लुनारको आधारमा गर्छ अरे है, लुनारको आधारमा गर्छ। त्यसैले 그래서 भनेको त्यसैले 한국에는 양력과 है 양력 1월 1일과 음력 1월 1일 새해 첫날이 두 번입니다. भन्यो है। त्यसैले कोरियामा, 한국에는 कोरियामा 양력 1월 1일 अथवा अङ्ग्रेजी पात्र अनुसारको पहिलो महिनाको पहिलो तारिक र उम्न्यक 1월 1일 अथवा लुनारका पात्र अनुसारको पहिलो महिनाको पहिलो तारिक सेहे छन्नाल नयाँ वर्षको पहिलो दिन भने हो। सेहे भनेको नयाँ वर्षको छत पहिलो नाल दिन। 두 번이 있습니다. दुई टाइम हुन्छ अरे, टु टाइम्स हुन्छ, दुई पटक हुन्छ। 그리고 अनि 개인의 종교가 존중하는 한국에서는 예수님과 부처님이 태어나 탄생일 모두 공휴일인데 예수님의 탄생일인 크리스마스 12월 25일인 है 양력 기준으로 부처님의 탄생일 4월 8일은 음력 기준으로 합니다. भनेको छ। 자, अब जाउँ। 그리고 यहाँबाट जान्छौँ हामी। अनि भनेको छ है, 그리고 भनेको अनि भने है। अनि 개인의 भनेको व्यक्तिको, सबै समुदायको आफ्नै भने हो। 종교 धर्मलाई 존중하는 समान सम्मान गर्ने, रेस्पेक्ट गर्ने, आदर गर्ने, अनि मान्यता दिने, जे अर्थ लगाए पनि हुन्छ है। आफ्नै समूहको धर्मलाई, आफ्नै सामुदायिक समुदायको धर्मलाई रेस्पेक्ट गर्ने हैन, मान्यता दिने। कोरियामा स्वैच्छिक धर्म छ नि त, त्यसलाई मान्यता दिइरहेछ। त्यसैले येशूनिमका पुच्छनिम भनेको जिसस क्राइस्ट र गौतम बुद्ध हैन, जिसस क्राइस्ट र गौतम बुद्धको है थानसेङ इल भनेको जन्मदिन, जन्मदिन थानसेङ इल मोदु सबै खुङह्युइरिमिदा अथवा सार्वजनिक बिदा हो रे। येशूनिमे जिसस क्राइस्टको थानसेङ इरिन जन्मदिन भनेर क्रिसमस मनाइन्छ, जुन डिसेम्बरको 25 मा छ है। 12월 25일은 양력 기준으로 यसलाई अङ्ग्रेजी पात्रको आधारमा मनाउने गर्छ रे। त्यसै गरेर पुच्छनिमको अथवा चाहिँ नि गौतम बुद्धको थानसेङ हिल है, थानसेङ हिल भनेको जन्मदिन जुन अप्रिलको 8 तारिक छ, उनको कुन अनुसार त उम्ने 기준으로 अथवा लुनारको आधारमा खिनेम हाम्निदा मनाउने गर्छ भने स्मरण गर्ने गर्छ। ओके, खिनेम हाम्निदा भनेको के त सम्झिने गर्छ, मनाउने गर्छ, स्मरण गर्ने गर्छ भन। यसरी यहाँ के गर्दा यसले के देखायो त कि कम्पनी होस् चाहे हैन, चाहे कम्पनी होस्, चाहे स्कुल होस्, चाहे सरकारी निकाय इत्यादिको समय तालिका सबै अङ्ग्रेजीको आधारमा गर्दो रहेछ है। 광복절 स्वतन्त्रता दिवस, हानगुलनाल कोरियन भाषा दिवस, यी सबै कुक्याङइल हो, राष्ट्रिय दिवसहरू हुन्। र फप्चङ खोङह्युइल भनेको कानुनी बिदा, फप्चङ खोङह्युइल कानुनी बिदाहरू, सार्वजनिक बिदाहरू सबै अङ्ग्रेजीको आधारमा गर्दो रहेछ। तर ट्रेडिसनल चाडपर्वहरू छ सल्लाल र चुसक जस्ता है, जस्ता सबै उम्नेको आधारमा गर्दो रहेछ हैन, लुनारको आधारमा गर्दो रहेछ। त्यसैले कोरियामा दुईवटा नयाँ वर्ष मनाउँछ, एउटा त जनवरी फर्स्ट, एउटा उनीहरूको क्यालेन्डर अनुसारको फर्स्ट, उम्न्यक र याङन्यक। छन्नाल भनेको पहिलो दिन, नयाँ वर्षको पहिलो दिन, त्यो पनि स्मिता दुईचोटि छ। र कोरियामा अर्को के छ त सबै धर्म सम्प्रदायलाई मान्यता दिएछ, रेस्पेक्ट गर्छ। त्यसैले कोरियामा येशूनिमको जन्मदिन र पुच्छनिमको जन्मदिन अथवा जिसस क्राइस्ट र गौतम बुद्धको जन्मदिन सबै मधु खोङयुइल हो अथवा सार्वजनिक बिदा हो। येशूनिमे थानसिङइरिन क्रिसमस सिपिओले छ। जिसस क्राइस्टको जन्मदिन डिसेम्बर 25 याङन्यक 기준으로 हैन, अथवा चाहिँ के त अङ्ग्रेजी पात्रको आधारमा छ भने पुच्छरिमे थानसिङ हिल गौतम बुद्धको जन्मदिन सावल फारिल जुन उम्ने 기준으로 छ अथवा लुनार आधारमा छ भन्नु चाहिँ। 자, 그러면 우리 좀 질문 좀 풀어봅시다. हामीले क्वेसनको आन्सर दिउँ है त। 한국은 어디에서 양력 기준으로 씁니까? कोरियामा 양력 기준 अथवा चाहिँ अङ्ग्रेजीको आधारमा कुनमा कहाँ गर्छ रे? है 양력 기준으로 합니다। कहाँ रहेछ त यो सबै रहेछ।
हैन? जाउँ त्यसो भए 학교, 회사, 정부기관 등 일정 अथवा स्कुलको, कम्पनीको र सरकारी निकायहरूको सबै कुराहरूमा। त्यस्तै छ नम्बर 2 क्वेसनमा 한국에서는 음력을 쓰는 기준 लुनार क्यालेन्डर युज गर्नेको आधार के रहेछ त? के रहेछ होला? लुनार, सलनाल र चुसकमा लुनार गर्छ। गौतम बुद्धको जन्म जयन्तीलाई लुनार गर्छ। त्यहाँ छ छन्तोङ म्यङजल सलनारिना चुसक भनेको छु मैले। ट्रेडिसनल चाडपर्वहरू नयाँ वर्ष तथा चुसकको लागि भनेको छ। नम्बर 3 क्वेसनमा छ 한국인 생일을 어떤 기준으로 쓰게 되었습니까? है, कोरियनहरूको जन्मदिन, यो क्वेसन यहाँ छैन, अलिक अगाडि हेरौँ ल। क्रिसमस ना चुसक्का थानसेङ्गिल, क्रिसमस होस् या गौतम बुद्धको जन्मदिन अत्यन्त थाल्यकुरु सायङामिका कुन क्यालेन्डर युज गर्छ त? ए क्रिसमसलाई याङन्यक र पुच्छनिम थानसेङ्गिललाई उम्न्यक गर्छ भनेर पढ्यौँ। है, क्रिसमसलाई अङ्ग्रेजी र पुच्छनिमकोलाई कोरियन, त्यसो उम्न्यकका याङ मोदु सायङामिदा सबै प्रयोग गर्छ भन्नु पर्यो। अब जाउँ हामी लास्ट यहाँ छ। अब हेर्नुहोस् त क्यालेन्डर, अनि छागन सुच्चा र खुनसुच्चा भन्यो नि यही हो है। यो खुनसुच्चा हो ठुलो अङ्क, यो छागन सुच्चा सानो अङ्क है। यो यसरी यो अङ्ग्रेजी पात्रो हो भने सानो अक्षर कोरियन पात्रो हो भन्न खोजा हो, बुझ्नु होला। अब जाउँ हामी 생일의 경우에도 양력 기준으로 하는 사람이 있고 음력 기준으로 하는 사람이 있습니다 भन्यो। जन्मदिनको अवस्था, खेमु भनेको अवस्था भन्यो है। जन्मदिनलाई हेर्दा 생일의 भनेको जन्मदिनको खेमु अवस्थामा हो भने यसलाई याङन्यकमा पनि गर्छ, 기준으로 भनेको आधारमा हानन सारामीको गर्ने मान्छे पनि छ र उम्न्यक 기준으로 लुनारको आधारमा गर्ने मान्छे पनि छन् भनेछ है। इरखे यसरी भन्यो, इरखे भनेको यसरी भन्यो। यसरी याङन्यक र उम्न्यक अथवा अङ्ग्रेजी तथा लुनार हाम्के सँगै है, सँगै सुइगो इस्स युज गर्ने भएर सुदा प्रयोग गर्नु, सुइगो इस्स प्रयोग गर्ने भएकोले छिन्चा भनेको रियल्ली साँच्चीकै भन्यो। के रहेछ? साँच्चीकै सेङ्गिरी आनिन, साँच्चीकै जन्मदिन होइन। त्यो दिनमा फेक्वाजममा डिपार्टमेन्ट स्टोर अथवा फेङ्गोन हस्पिटल थुङ्गुरो भूत इत्यादिबाट खोगेकनिम भनेको ग्राहकज्यू, कस्टमरज्यू, सेङ्गिल छुक्कामिदा जन्मदिनको शुभकामना रानन भन्ने। मुन्चा भनेको म्यासेज, एसएमएस है, एसएमएस फान्दन हेपेनिङ है, प्राप्त गर्ने अवसरहरू पनि है, त्यो घटनाक्रमहरू पनि इरनागितो हामीदा हुने पनि गर्छ है। जस्तै हामीले मानौ यहाँ भाटभटेनीमा गयौँ, भाटभटेनी डिपार्टमेन्ट स्टोरमा गएर हामीले डेट अफ बर्थ राखिदियौँ भने कहिलेकाहीँ अङ्ग्रेजी राखिदिन्छौँ, त्यसपछि गएर हाम्रो अङ्ग्रेजीसँग नेपाली क्यालेन्डर कहिलेकाहीँ नमिल्न सक्छ। अनि त्यो डेट भएपछि उनीहरूले happy birthday to you customer, dear customer भनेर राखिदिएको हुन्छ नि, हामी एक्साइटेड हुन्छौँ अथवा हामी अचम्म पर्छौँ नि त, त्यस्ता ह्यापनिङ पनि हुन्छ भन्नु खोजेको है। कोरियामा पनि त्यही भनेको छ। त्यसो भए यहाँ के भन्यो त यसले सेङ्गिरे क्याङ्गोएनन यदि तपाईँको जन्मदिनको केस हेऱ्यो भने कसैले याङनेकको आधारमा गर्छ, याङनेक खिजुनरो, कसैले उम्नेक खिजुनरो गर्छ अथवा लुनारको आधारमा गर्छ। यसरी मान्छे दुई किसिमको मान्छेहरू छन् भनेको छ। यसरी याङन्यक र उम्न्यक हाम्के सहीको इच्छा छ सँगै प्रयोग गर्ने भएर छिन्चा सेङ्गिल आनिन मेरो रियल जन्मदिन त होइन होइन, त्यस दिनमा फेक्वाजमबाट डिपार्टमेन्ट स्टोरबाट है दुङ्ग्रो बुत्त खोगेङनिम छुक्का मिदा अथवा सेङ्गिल छुक्का मिदा ग्राहकज्यू तपाईँलाई जन्मदिनको शुभकामना छ, happy birthday to you customer भनेर दियो भने होइन, यस्ता हामी यस्ता एसएमएस मुन्चा भनेको एसएमएस फान्दन प्राप्त गर्ने, ह्यापनिङ भनेको ह्यापनिङ के कुराहरू हामीमा पर्न जाने कुराहरू पनि हुन्छ भन्यो है। हामी यसरी जन्मदिन कोरियनले कि त दुई किसिमबाट मनाउँछ भन्नु खोजेको छ। जाउँ क्वेसनमा, फेङ्गोनिना फेक्वाजमेस अत्तन छुक्का मेसेजिरल फाचिमिका है, हस्पिटल वा डिपार्टमेन्ट स्टोरबाट कस्तो खालको छुक्का मेसेजले बधाईको शुभकामना पाउँछौँ? सेङ्गिल छुक्का मिदा भन्ने होइन, सेङ्गिल छुक्का मिदा जन्मदिनको शुभकामना ह्याप्पी बर्थडे टु you भनेर आउँछ। र तेस्रोमा छ हानगुकेसनन सेङ्गिल नारे अत्तन खिजुनुल साङ्गामिका, कोरियामा जन्मदिनमा कुन आधारमा गर्छ रे? है याङन्यक र उम्न्यक दुवै गर्छ होइन, याङन्यक वा उम्न्यक मधु अथवा सबै गर्ने गर्छ। यसरी हाम्रो ओके। अब हामी यसपछि जान्छौँ इपिएस टपिक। आज बाहिर अलिकति बढी हल्ला छ, डाङडुङ आवाज आइरहेको छ, डिस्टर्ब भइरहेको छ होला। त्यो डिस्टर्बलाई नहेरिकन हाम्रो क्लासलाई हेर्नलाई त। के जाउँ अब थाउम थानवा ख्वानगे इन्धन गसुन मोसमिका भन्यो। तलको शब्दसँग सम्बन्धित कुरा के हो? 7:15 भनेपछि यो डेट हो नि त होइन, यो नाम त होइन, यो खेजल ऋतु पनि होइन, यो नाल्चा डेट हो, यो सिगान समय पनि होइन। त्यसो भए के रहेछ त यो 1 नम्बरको आन्सर नाल्चा। नम्बर 2 मा जाउँ। के नम्बर 2 मा छ थोयोइल इरियोइल के हो? थोयोइल र इरियोइल के हो त? यो फेङ्गिल हो, ड्युटी डेज हो होइन, ड्युटी डेज त मन्डे टु फ्राइडे हुन्छ है। छाङ्सो ठाउँ हो यो होइन, यो छुमाल हो, विकेन्ड हो, शनिबार आइतबार के त हप्ताका अन्तिम दिन हो। मुलगन सामान रहेछ होइन, आन्सर रहेछ कति त? नम्बर 3 जाउँ। 3 मा थाउमजुङ मिचुलचिन फुबुन भनेको छ। तल दिएको मध्ये अन्डरलाइन लगाइएको भागसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ है त। थाउमजुङ भनेको तलका मध्ये होइन, तलका मध्ये मिचुलचिन फुबुन भनेको अन्डरलाइन लगाइएको भागसँग मिल्ने वाक्य छान्नुहोस् भनेको छ। ओचाङमा यी हुनुपर्ने, ओचाङुन हुनुपर्ने हो, होइन, कन्सोनेन्ट गा लाग्दैन। ओचाङ भनेको दराजो इस्सयो हो। छनन नोङ्बुका आनियो गा हुनुपर्ने थियो, भवेल इन्डिङ भएपछि यहाँ भवेल छ, त्यसैले आनिमिदा म किसान होइन भनेको छ। छनन टेलिभिजन रुल हुँदैन, टेलिभिजनमा उल लाग्छ, टेलिभिजन उल भन्नु पर्यो। र सन्सिङनिम उन यहाँ ठिक छ। सन्सिङनिम उन हानगुक सारामिमिदा यो आन्सर रहेछ। टिचर कोरियन हुनुहुन्छ है, कोरियन व्यक्ति हो उहाँ, टिचर हाम्रो टिचर कोरियन हो भन्नु खोज्यो। त्यसो भए आन्सर कति हुन्छ त? 4 नम्बर आन्सर रहेछ, 4 नम्बर आन्सर। जाउँ नम्बर 4, यो पनि सेम छ। छुमारे इर इल हा आस्मिदा हुँदैन, हास हेस्मिदा हुनुपर्ने थियो होइन, है छुमारे इल हेस्मिदा हुनुपर्ने थियो, हादा भएपछि हेस्मिदा हुनुपर्छ है, हेस्मिदा। विकेन्डमा काम गरेँ भन्नुपर्ने थियो, गल्ती छ। त्यसो भए अझै सिन्मुनुल इल्गसयो, यो ठिक छ। हिजो पत्रिका पढेँ, यस त्यो ठिक छ, 2 नम्बर आन्सर, केही मिस्टेक छैन। छाङ्ने गत वर्ष हानगुगे ओयसयो होइन वासयो हुनुपर्ने थियो है, वासयो हुन्छ यो, ओयसयो हुँदैन, वासयो हुनुपर्ने थियो। र सुयोइरे यङा गाने खा असयो होइन खासयो हुन्छ है, यसरी हुनुपर्ने थियो तर मिस्टेक छ। जाउँ नम्बर 5, लङ क्वेसन छ। लङ क्वेसनमा तपाईँले पढेको जे अहिले पढ्नु भएको त्यही कुरा हो। ल थाउम कुरुलिलको नियमका काथन गसल खोरुसिप्सियो, तलको अनुच्छेद पढ्नुहोस् है, तलको अनुच्छेद पढेर विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस् न भनेको छ। अनुच्छेद पढ्ने विषयवस्तुसँग रियल्ली के हो त मिल्ने कुरा छान्नु छ। हानगुगे थाल्यकुल, ओके, हानगुगे थाल्यकुन याङनेकवा उम्नेक 함께 표시합니다 भन्यो है। 한국의 달력은 양력과 음력 함께 표시합니다. 회사와 학교의 일정, 국경일 등을 음력 기준으로 합니다. 그러나 설날 추석과 같은 전통 명절은 음력을 기준으로 합니다. 생일의 경우에도 양력을 기준으로 하는 사람이 있고 음력을 기준으로 하는 사람이 있습니다. 이처럼 한국에서는 양력과 음력이 모두 사용됩니다. 자, एक एक हेरेर त 한국의 달력, 코리아को क्यालेन्डर हेऱ्यो भने 양력과 음력 अथवा सोलार र लुनार सँगै राखिएको हुन्छ। दुवै सोलारको आधारमा पनि हुन्छ अथवा लुनारको आधारमा पनि हुन्छ। क्यालेन्डर हेऱ्यो भने हेसावा हाक्यो इल्जङ कम्पनी वा स्कुलको समय तालिका, कुक्यङइल राष्ट्रिय दिवसहरू दुङ इत्यादि भनेको छ। याङ्नेकुल किचन रो अङ्ग्रेजी पात्रोको आधारमा सोलारको आधारमा हामीले गर्ने गर्दछ, राख्ने गरेको हुन्छ। खुरना तर सलनाल चुसकका काथुन, सलनाल तथा चुसक जस्ता है नयाँ वर्ष तथा चुसक पर्व, धन्यवाद ज्ञापनको पर्वलाई चुसक पर्व भन्छ, जस्ता छन्थोङ म्याङ्जल परम्परागत चाडपर्वहरू उम्ने किजुन हामीले लुनारकै आधारमा गर्ने गर्छ अरे। सेङ्गिरे केङ्गु एतो है जन्मदिनको केसमा पनि, जन्मदिनको अवस्थामा पनि भन्नु खोज्या हो। याङ्नेकुल खिचुन रो लुनारको आधारमा हानन सारामीको गर्ने मनाउने मान्छे पनि छ र उम्ने खिचुन रो हानन सारामी इस्मिदा लुनार सोलारको आधारमा गर्ने पनि छ र लुनारको आधारमा पनि छ। याङ्नेक सोलारको आधारमा गर्ने मान्छे पनि छ र लुनारको आधारमा गर्ने मान्छे पनि छन्।
음력 기준으로 하는 사람이 있습니다. 이처럼 यसरी भन्यो, यस्तो भने है। यसरी 한국에서는 양력과 음력, कोरियामा 양력 र 음력 अथवा पनि लुनार र सोलार 모두 사용됩니다. सबै प्रयोग गर्ने गर्छ अरे। अब जाउँ हामीले क्वेसनमा है। तिनवटा नमिल्ने छ, एउटा मिल्ने छ, त्यो एउटा मिल्ने के हो त छान्नु छ। नम्बर फर्स्ट जाउँ। 한국에는 음력 달력이 따로 있습니다 रे। कोरियामा है क्यालेन्डर फरक छ रे, अथवा कोरियामा लुनारको क्यालेन्डर है 음력 달력 भनेको चाहिँ लुनारको क्यालेन्डर अलग्गै, तारो भनेको छुट्टै छ अरे, छ र छैन है। 양력과 음력 함께 भनेको सँगै छ, सँगै हुन्छ भनेको छ। त्यसो यो मिलेन, तारो छैन, छुट्टै छैन। नम्बर टूमा जाउँ। 회사의 일정 कम्पनीको समय तालिका 음력 기준으로 합니다. हो र हैन? 회사 स्कुलको समय तालिका सबै 양력को आधारमा गर्छ भनेको छ। के को आधारमा गर्छ? 양력 기준으로 합니다. यसले त 음력 भन्यो, त्यसो यो मिलेन, छुट्टै छैन, यो पनि मिलेन। 2 नम्बर। 3 नम्बर जाउँ। 음력으로 생일을 기념하는 사람도 있습니다 रे। 음력으로 भनेको लुनारको आधारमा जन्मदिन मनाउने, 기념하는 सम्झना गर्ने, मनाउने, सेलिब्रेट गर्ने भने हो। मान्छे पनि छन् हो नि, किन त है यहाँ छ हेर्नुहोस् त, 생일의 경우 जन्मदिनको अवस्थालाई हेऱ्यो भने 양력को आधारमा गर्ने मान्छे पनि छ र अनि 음력को आधारमा गर्ने मान्छे पनि छ भनेको छ नि त। त्यसैले यो दुइटै गर्छ, 음력으로 गर्ने पनि छ अथवा लुनारको आधारमा गर्ने पनि छ भन्नु खोज्यो। 한국의 전통 명절은 परम्परागत चाड, कोरियाको ट्रेडिसनल पर्वहरू 양력 기준 हो र होइन नि, होइन, 음력 기준 हो, 전통 명절 음력 भनेर यहाँ दिएको छ। त्यसैले त्यो पनि मिलेन, आन्सर 3 नम्बर रहेछ है। अब जाउँ लिसनिङ क्वेसन। लिसनिङमा 빈칸 खाली ठाउँ भर्नु छ है। पहिलो रहेछ खाली ठाउँ भर्नुहोस्, सुनेर जाउँ।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
오늘은 목요일입니다.
오늘은 목요일입니다 भने यहाँ रहेछ आन्सर। 오늘은 목요일입니다. आज 목요일 हो है। आज के रहेछ त? बिहिबार रहेछ भने हो। क्वेसन नम्बर 2 मा जाउँ। जे सुनिन्छ त्यसैमा आन्सर दिने हामीले। नम्बर 2 मा जाउँ। यसको क्वेसन 36 र 37 मा आउँछ है। यसरी आउँछ, चारवटा फिगर हुन्छ, चारवटा फिगरमा जे सुन्नुहुन्छ त्यही आन्सर दिने हो। 다음을 듣고 तलको सुनेर 내용과 भनेको विषयसँग 관계 있는 그림 सम्बन्धित चित्र छान्नु छ, विषयवस्तुसँग सम्बन्धित चित्र छान्नु छ। हामीले सुनेर जाउँ, सुनौ, सुनेर यसमा थाहा हुन्छ है।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 내일이 몇 월 며칠이에요?
भोलि कति महिना कति तारिक हो रे?
10월 17일이에요.
10월 17일, 10월 17일 यहाँ रहेछ आन्सर हैन। भोलि कति महिनाको मेदल भनेको कति महिनाको मेछिल कति तारिक यो हो भन्दाखेरि 10 महिनाको 17 तारिक रे, 10 को 17 त्यहाँ छ। ओके, यही आन्सर भयो। क्वेसन नम्बर जाउँ 3। 3 4 भनेको छ है, ब्लाइन्ड क्वेसन रहेछ, तपाईँले हेर्न पाउनुहुन्न, तपाईँले सुन्ने हो अनि आन्सर दिने हो, सुनेर बल्ल हुन्छ। 3 देखि 4 다음을 듣고 물음에 알맞은 대답을 고르시오. अहिले परीक्षामा सबैभन्दा बढी यसैमा फेल भइरहेको छ है, ब्लाइन्ड क्वेसन। यसमा क्वेसन भन्छ, ध्यान दिएर सुन्ने हो क्वेसन, र अप्सन पनि भनिदिइरहेको हुन्छ। त्यो मैले सुनेको क्वेसनको अप्सन कुन हुन्छ त सुनेरै आन्सर दिने हो, त्यसलाई भन्छ ब्लाइन्ड क्वेसन। 다음을 듣고 तलको सुनेर, 다음을 듣고 तलको सुनेर 물음에 भनेको सोधेको कुराको 알맞은 मिल्ने 대답 उत्तर छान्नुहोस्। अब सुनौ नम्बर 3 अनि नम्बर 4। पहिला 3बाट सुरु गर्छु, क्वेसन सुनौ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 수요일에 일해요?
1. 네, 수요일이에요. 2. 네, 수요일에 일해요. 3. 아니요, 수요일을 좋아해요.
4. 아니요. 수요일에 일이 많아요.
ल, क्वेसन छ सुयोइरे इरुल हेयो अरे हैन। यहाँ हेर्नुहोस् त, सुयोइरे इरुल हेयो भन्दाखेरि ए क्वेसनमा बुधबार काम गर्नुहुन्छ भन्दाखेरि के भन्नुहुन्छ आन्सरमा? ने, हजुर गर्छु। सुयोइरिएयो भन्न मिल्छ? मिल्दैन नि हैन। सुयोइरे इरुल हेयो अथवा बुधबार काम गर्नुहुन्छ भन्दाखेरि हजुर बुधबार हो भन्न त पाइएन नि, मिलेन। ने सुयोइल इल हेयो यो भन्नु पर्यो, हजुर बुधबारको दिनमा काम गर्छु, यो आन्सर रहेछ हैन, आन्सर रहेछ। आनियो नाइ सुयोइरुल छुवा हेयो रे, मलाई बुधबार मनपर्छ भन्न पहिला है काम गर्नुहुन्छ भन्दाखेरि नाइ भन्ने, अनि फेरि बुधबार मनपर्छ, मनपर्छ कि पर्दैन भन्ने सोधे होइन नि त। आनियो नाइ सुयोइरे इल माना हो, काम धेरै छ भन्न मिल्छ र मिल्दैन? काम गर्नुहुन्छ भन्दाखेरि अँ गर्छु या गर्दिनँ भन्नु पर्यो नि, काम धेरै छ र छैन भनेर सोधेको छैन नि। त्यसैले के त हामीले आन्सर 2 नम्बर ठिक भयो। त्यस्तै गरेर जाउँ नम्बर 4 मा।
4번.
Number 4,
오늘이 무슨 요일이에요?
आज कुन बार हो रे?
1. 오늘입니다. 2. 주말입니다. 3. 화요일입니다. 4. 2월 9일입니다.
त्यसो भए के त 오늘 무슨 요일이에요 भन्छ, आज के बार हो भन्दाखेरि हामीलाई बार चाहियो। यहाँ छ हेर्नुभयो भने 오늘이 무슨 요일이에요, आज के बार हो भन्दाखेरि 오늘입니다, आज हो भन्न पाइएन है, आज हो भन्न पाइएन। छुमारीमिदा विकेन्ड हो भन्न पाइएन, हामीलाई बार सोधिरहेछ है। 화요일입니다 यो आन्सर रहेछ हैन, 화요일입니다। ओके, यहाँ मिस्टेक छ, यहाँ जान्छ है। 화요일입니다 भन्नु पर्यो, के रहेछ त मङ्गलबार हो भन्नु पर्यो है त। या त डेट दिएको छ, मिल्ने कुरै भएन। ओके, अब जाउँ क्वेसन नम्बर 5। 두 사람은 무엇에 대해 말하고 있습니까 भनेछ। दुईटाले के को बारेमा कुरा गरिरहेछ अरे हैन। 두 사람은 भनेको दुईजनाले, 무엇에 대해 भनेको के को बारेमा, 무엇에 대해 के को बारेमा 말하고 있습니까 कुराकानी गरिरहेछ। 날씨, मौसम, 음식 खानेकुरा, 요일 बार, 이름 नाम। अब यसलाई पनि सुन्नु पर्यो कन्भर्सेसन हामीले, सुनौ है।
5번.
Number 5,
두 사람은 무엇에 대해 말하고 있습니까?
8월 7일이 무슨 요일이에요?
월요일이에요.
ल 8월 7일 무슨 요일이에요 भनेछ हैन। 8월 7일 अथवा अगस्तको 7 तारिक 무슨 요일이에요 के बार हो भन्दाखेरि 월요일이에요, सोमबार हो। भनेपछि यिनको कन्भर्सेसन के को बारेमा रहेछ त? योइलको बारेमा रहेछ। 2 नम्बर आन्सर बारको बारेमा क्वेसनको कन्भर्सेसन रहेछ भनेर बुझ्नु पर्यो। यसरी 38, 39, 40 मा आउने क्वेसन यो मोडलको हुन्छ, अलि लामो हुन्छ, हामीले त्यो कुराहरू बुझ्छौँ। ओके है, thank you. आज हामी च्याप्टर 5 लाई थेवाईबाट सुरु गरेर छङ्बो मुना र त्यसपछि गएर के त इपिएस टपिक पनि सिद्ध्यायौँ। आज अलिकति डिस्टर्ब त भयो पक्कै पनि तपाईँहरूलाई, किनभने बाहिरको आवाज बढी आइरहेको छ आज र कहिलेकाहीँ भइहाल्छ। हामीले छङ्बो मुनामा याङन्यक र उम्न्यकको बारेमा कुरा गऱ्यौँ अथवा अङ्ग्रेजी पात्रो र लुनार पात्रोको बारेमा कुरा गऱ्यौँ। अङ्ग्रेजी पात्रो र लुनार पात्रो दुवै युज गर्छ। कोरियामा क्यालेन्डर युज गर्दाखेरि ठुलो अङ्क अथवा ठुलो अङ्क ठुलो अक्षरमा लेखिएको अङ्क अङ्ग्रेजी पात्रो रहेछ र सानो अङ्क के त कोरियन पात्रोमा रहेछ भनेर पढ्यौँ। कम्पनीको बिदाहरू, त्यसपछि गएर राष्ट्रिय दिवसहरू होइन, यी सम्पूर्ण कुराहरू अङ्ग्रेजी पात्रो आधारमा, सलनाल चुसक कोरियाका ट्रेडिसनल पर्वहरू लुनार पात्रो अनुसार गर्दो रहेछ। अनि कोरियामा धार्मिक स्वतन्त्रता भएको कारणले क्रिस्चियन धर्मको अथवा जिसस क्राइस्टको जन्मदिन क्रिसमस डेलाई अङ्ग्रेजी पात्रो अनुसार र बौद्ध धर्मको अनुयायीहरूको लागि के त लुनार पात्र अनुसार दुवैलाई बिदा दिँदो रहेछ। र जन्मदिनको केसमा हामीहरू के त अङ्ग्रेजीमा मनाउने मान्छे पनि छन् र लुनारको आधारमा मनाउने मान्छे पनि छन्, दुवै युज गर्छ भनेर हामीले आजको च्याप्टरमा पढ्यौँ। के आजको क्लास कस्तो लाग्यो? धेरै दिनपछि तपाईँसँग भेट्न पाइन्छ, योभन्दा अगाडि हामीले धेरै बिदा गर्न गऱ्यौँ होइन, त्यसलाई यसरी। ओके, thank you. ल भोलि भेटौँला, बाई।